नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा छलफल र विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग छलफलका लागि हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं रेड कार्यान्वयन केन्द्रका प्रमुख नवराज पुडासैनी र नेपाल सरकारका पूर्व सचिव डाक्टर विश्वनाथ ओली। उहाँहरूसँग खास गरी ब्राजिलको बेलेममा हालै सम्पन्न कोप सम्मेलनमा नेपालले उठाएका विभिन्न एजेन्डाका साथै सम्मेलनका उपलब्धिका विभिन्न पक्षमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नवराज सर, खास गरी यहाँ नेपाल सरकारको प्रतिनिधिका रूपमा ब्राजिलको बेलेममा सहभागी भएर कोप सम्मेलनमा सहभागी भएर फर्काउनु भएको छ। वास्तवमा यहाँले अहिले कोप 30मा सहभागिता जनाएर फर्किरहँदा कस्तो सन्देश लिएर आउनुभयो, नेपालको लागि यो कतिको फलदायी रह्यो यसपटकको सम्मेलन?
हस्, धन्यवाद। खास गरी यसपटकको कोप बहुत चुनौतीपूर्ण कोप थियो र संसारका ग्लोबल लिडरहरूले पेरिस सम्झौता कार्यान्वयनको सङ्कल्प र अहिले जलवायु परिवर्तनका सन्दर्भमा देखिएका विभिन्न आयाममाथि, विभिन्न दृष्टिकोणमाथि छलफल भए। छलफल र वार्ताका विभिन्न प्रक्रियामध्ये केही राम्रा विषयहरू उठान भएका छन्। पहिलो भनेको चाहिँ यो अनुकूलन वित्तमा तेस्रो चरणसम्मको जुन लगानी छ, जुन 40 अर्ब अमेरिकी डलर बराबरको कोष चाहिँ परिचालन गर्ने कुरा थियो, त्यसको ट्रिपल सम्म बनाउने भनेर अब 120 अर्ब चाहिँ यो जलवायु अनुकूलन वित्त चाहिँ परिचालन गर्ने भन्ने एउटा चाहिँ यसलाई ट्रिपल बनाउने तेस्रो भागसम्म भन्ने छ। यो एउटा चाहिँ महत्त्वपूर्ण एजेन्डा रह्यो। दोस्रो कुरा भनेको चाहिँ खास गरी हामीले हाम्रो भल्नरेबल कम्युनिटी, श्रमिक र समुदायहरूको जुन कुरा उठेको छ, यो जस्ट ट्रान्जिसनको मुद्दाको विषयमा चाहिँ एउटा संयन्त्र स्थापना गर्ने सहमति जुटेको छ। यसले चाहिँ हाम्रो जस्तो नेपाल, जसमा चाहिँ आधाभन्दा बढी जनसङ्ख्या चाहिँ श्रमजीवी हुनुहुन्छ, समुदायहरू भल्नरेबल कम्युनिटीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ काम गर्ने, उहाँहरूका मुद्दालाई चाहिँ यो क्लाइमेट चेन्जको मुद्दासँग जोड्ने एउटा जुन संयन्त्र जस्ट ट्रान्जिसनले तयार गरेको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण दस्तावेज हो। त्यसै गरी अर्को चाहिँ हाम्रो अहिले यो बेलेमले अर्को अवसर भनेको चाहिँ यो खास गरी पेरिस एग्रिमेन्टको विषयमा फेरि 194वटै मुलुकहरूले सहमति गरेर पेरिस सम्झौतालाई चाहिँ समझदारीसहित कार्यान्वयन गर्ने जुन नयाँ सङ्कल्पको रूपमा आएको छ, त्यसलाई चाहिँ हामीले खास गरी यो ट्रान्सफर्मेसनको कुरा, जलवायु वित्तको कुरा, क्षमता अभिवृद्धिका कुरालाई चाहिँ सँगै लिएर जाने र पेरिस सम्झौतालाई अझै प्रभावकारी कार्यान्वयन गर्ने भन्ने जुन एउटा सहमति भयो, यो पनि महत्त्वपूर्ण हो। र हाम्रो जस्तो मुलुक जसले वन संरक्षण जोगाएका छौँ र अहिले ब्राजिल चाहिँ वन क्षेत्रमा नि बहुत धनी मुलुक हो र उसको अगुवाईमा चाहिँ वन संरक्षणको फ्युचर रोडम्याप बनाउने भन्ने सङ्कल्प आयो। त्यसले हामी चाहिँ यो बेलेममा भएको कोप हाम्रा लागि उपलब्धिपूर्ण छ भनेर बुझ्नुपर्छ। र अर्को कुरा चाहिँ अब हरेक कोपमा नेपालको पर्वत श्रृङ्खला, पर्वत मुद्दा र यो भित्र रहेका विभिन्न हामीले पानीका कुरा, महिलाका कुरा चाहिँ अब रेगुलर रूपमा चाहिँ हामीले यो पर्वतीय मुद्दाको माध्यमबाट डायलग गर्न पाउने अवसर सिर्जना भएका छ। सार रूपमा भन्नुपर्दा यी चाहिँ हाम्रा कोपका उपलब्धि हुन् भनेर बुझ्नुपर्छ।
ओली सर, जस्तो यहाँले कोप सम्मेलन निकै अगाडिदेखि नियालिरहनु भएको छ, धेरैजसो कोप सम्मेलनमा यहाँ आफै पनि सहभागी हुनुभएको थियो जति बेला यहाँ सचिव हुनुहुन्थ्यो, र अहिले कोप सम्मेलन सम्पन्न हुँदै गर्दा नेपालले विभिन्न एजेन्डाहरू हरेक वर्षको कोपमा उठाउँदै आएको छ। अहिले नवराज सरले भने चाहिँ पर्वतका मुद्दाहरू, हिमालका मुद्दाहरू, खानेपानीका कुराहरू, स्रोत साधनका कुराहरू, वित्तका कुराहरू हरेक वर्ष ती कुराहरू आउने गरेका छन्। तर ठोस रूपमा ती कार्यान्वयन कसरी हुन्छन्, त्यसको प्रक्रिया धेरै अलि लामो हुने, यी कुराहरूले गर्दाखेरि नेपालले प्रत्यक्ष रूपमा फाइदा लिन सकेको अवस्था देखिँदैन। वास्तवमा यसपटकको कोप यहाँसम्म आइपुग्दा, 30औं संस्करणमा आइपुग्दा अब अपेक्षा गर्ने के के अपेक्षा गर्न सकिन्छ र आगामी रूपमा अब कसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हस्, धन्यवाद। यो कोप चाहिँ पेरिस सम्झौता भएको 10 वर्ष पुगेको अवसरमा एक हिसाबले भन्दा अघि नवराजीले भन्नुभएको जस्तो समीक्षात्मक कोपको रूपमा पनि रह्यो। पेरिस एग्रिमेन्टमा राखिएका प्रावधानहरूलाई सम्बन्धित पक्ष राष्ट्रहरूले कसरी कार्यान्वयन गरिरहेछन्, उनीहरूको आफ्नो क्लाइमेट डेभलपमेन्ट प्लान अथवा हामी एनडिसी भन्छौँ, राष्ट्रिय निर्धारित प्रतिवेदनहरू जुन 1.5 डिग्री सेल्सियसमा तापक्रमलाई राख्ने भन्ने हिसाबले हामीले जुन ग्लोबल्ली प्रतिबद्धता जनाएका छौँ, त्यो हिसाबले चाहिँ हरेक मुलुकको समीक्षा गर्दा त्यो लक्ष्यमा पुग्न सकिँदैन र यसलाई एक हिसाबले रिभिजनै गर्नुपर्छ भन्ने हिसाबले एउटा त्यो समीक्षाको विषय भयो होइन। दोस्रो विषय चाहिँ अब नेपालले विगतदेखि उठाउँदै आएको पर्वतीय मुद्दाहरू औपचारिक रूपमा यो 30औँ पक्ष राष्ट्रको सम्मेलनपछि सन् 2026देखि हरेक वर्ष एउटा माउन्टेन र क्लाइमेट चेन्जको विषयमा डायलग गर्ने भन्ने विषय औपचारिक रूपमा राष्ट्रसङ्घीय जलवायु परिवर्तन महासन्धिको प्रक्रियामा प्रवेश पायो र त्यसमा चाहिँ रिपोर्टहरू हेर्दाखेरि नेपाल लगायत अरू पर्वतीय मुलुकहरू, किर्गिज गणतन्त्र लगायत भुटान होइन, यिनीहरूको नामै उल्लेख भएको हुनाले नि अब
भनेपछि पहिलो पटक पर्वतीय क्षेत्रका मुद्दाले अब कोप सम्मेलनमा एउटा सहभागिता जनायो भनौँ, एक किसिमले स्थान पायो भन्न सकियो। अब आगामी कोप सम्मेलनमा यसबारे घनीभूत छलफल हुने एउटा फोरम निर्माण भयो।
हजुर यो कोपको चाहिँ यो विशिष्ट निकायहरू छ, त्यो निकायले चाहिँ सन् 2026 पछि हरेक वर्ष माउन्टेन र क्लाइमेट चेन्जमा चाहिँ डायलग गर्ने भन्ने हिसाबले एग्रिमेन्ट भएको विषय छ होइन। त्यो हिसाबले नेपालको एउटा जुन नेतृत्व लिएर यो विषयमा अघि बढिरहेको थियो, त्यो हिसाबले चाहिँ रिकग्निसन भएको छ भन्ने विषय हो। जहाँसम्म जलवायु वित्तको कुरा छ, एउटा त अब पेरिस एग्रिमेन्टमा उल्लेख भए अनुसार जति पनि जलवायु वित्तको लक्ष्य छ नि, जति आवश्यकता छ नि, झन्डै अब 7-8 ट्रिलियन डलर प्रति वर्ष चाहिन्छ जलवायु यो न्यूनीकरण र अनुकूलनको क्षेत्रमा भन्ने छ, न्यूनीकरणमा अझ बढी चाहिन्छ भन्ने छ होइन। त्यो हिसाबले अब अहिले प्लेज गरेको हेर्ने हो भने नि प्रति वर्ष 1.3 ट्रिलियन सन् 2035सम्म प्रति वर्ष भन्ने छ। त्यो एकदमै ग्याप देखिन्छ एउटा कुरा। ग्लोबल्ली नै त्यो अब विकसित मुलुकहरूले प्रतिबद्धता जनाएर त्यो रकमहरू राखेको अवस्था देखिँदैन। अब दोस्रो कुरो, जति जलवायु वित्तसँग सम्बन्धित संयन्त्रहरू छ नि, त्यो संयन्त्रहरूमा प्रस्ताव पेस गर्ने, प्रतिस्पर्धात्मक वातावरणबाट प्रोजेक्ट प्रपोजलहरू पेस गर्ने, त्यहाँबाट वित्तहरू ल्याउने, त्यो आफैमा एउटा यो अल्पविकसित मुलुकहरू, गरिब मुलुकहरू, जोखिममा परेका मुलुकहरूलाई क्षमताका हिसाबले, प्रक्रियाको हिसाबले आफै पनि कठिन विषय हो। भएको जुन एमाउन्ट छ, जुन रकम छ जलवायु वित्तको, त्यसमा पहुँचलाई सरलीकृत गर्ने कुरा आफ्नो ठाउँमा छ। सँगसँगै नेपालले पनि यो आफ्नो घरेलु स्तरमा जलवायु वित्तबाट आएका जुन प्रोजेक्ट भन्नुहोस् अथवा रकम भन्नुहोस्, त्यसलाई चाहिँ कम्पिटेटिभ प्रोसेसबाट आएको हुनाले यो भित्रको प्रक्रिया पनि सरलीकृत गर्नुपर्ने हुन्छ कि। अब यहाँ छुट्टै टेम्प्लेट माग्ने होइन, कन्सेप्ट नोटको लागि टेम्प्लेट माग्ने भन्ने, त्यसपछि प्रक्रियामा लाने, यी आदि इत्यादि कुराहरू यो कम्पिटेटिभ प्रोसेस हो, बाइलेटरल ग्रान्ट पनि होइन। त्यो भएको हुनाले अलिकति डोमेस्टिक प्रोसेसहरूलाई पनि हामीले सरलीकृत गर्नुपर्छ। त्यो कारणले यो अन्तर्राष्ट्रिय वित्तीय संयन्त्रमा हामीले पहुँच पुर्याउने र त्यो ल्याउने कुरा, त्यसलाई फेरि परिचालन गर्ने, जोखिममा परेका समुदायहरूमा लगानी गर्ने विषयमा ध्यान दिनुपर्ने हुन्छ। बेसिकल्ली
नवराज सर, जस्तो यहाँले लामो समयदेखि रेड कार्बन केन्द्रमा रहेर कार्बनको व्यापारदेखि लिएर धेरै कुराहरू, जलवायु वित्तका कुराहरूलाई पनि अगाडि बढाउँदै आउनुभएको छ। वास्तवमा अहिले यति बेला नेपालले भोगेका समस्याहरू उजागर गर्नलाई चाहिँ कोप सम्मेलन उपयुक्त स्थल बन्यो, तर त्यसबाट पर्याप्त लाभ लिन सकिएन, उपलब्धि हासिल गर्न सकेन भन्ने गुनासाहरू पनि पटक पटक सुनिन्छन्। वास्तवमा क्लाइमेट फन्डबाट पर्याप्त मात्रामा रकम लिनको लागि अथवा त्यहाँ पहुँच बढाउनको लागि नेपालले तयारी नै गर्न नसकेको हो अथवा हाम्रो गृह कार्य नपुगेको हो अथवा लबिङ नपुगेको हो, यहाँलाई के लाग्छ?
अब यो विषय वास्तवमा अप्ठ्यारो विषय हो। हाम्रो आम जनमानसको बुझाइ के छ भने कोपमा चाहिँ तपाईँको गइसकेपछि नेपाल सरकारले कुनै न कुनै विषयबाट विदेशी मुद्रा भित्र्याउँछ, कुनै न कुनै कोषबाट रकम लिएर आउँछ, कार्बन लगायतका विभिन्न विषयमा कुरा गर्छ अथवा तपाईँको न्यूनीकरणका अनुकूलनको वित्तको सहायताको पोको बोकेर आउँछ भन्ने आम बुझाइ छ।
त्यो चाहिँ त्यो प्रक्रियाभन्दा कोप चाहिँ फरक हो भनेर बुझ्नुपर्छ। कोप चाहिँ खास गरी नेगोसिएसन गर्ने, वर्षभरि हामीले काम गरेका, गत वर्ष गरेका कमिटमेन्टहरूमा अप्ठ्यारा कहाँ परे, कार्यान्वयन चरणमा कहाँ समस्या परे, ती कुरालाई आफ्नो देश अनुकूल बनाउनलाई विभिन्न समूह समूह बनाएर लबिङ र नेगोसिएसन गरेर आफ्ना मुद्दाहरू चाहिँ भित्र लिएर आउने, कोपको प्लेटफर्मभित्र लैजाने र त्यहाँ सबै मुलुकहरूसँग सहमति बनाएर दस्तावेज बनाएर अर्को वर्ष कार्यान्वयनयोग्य बनाएर बिस्तारै हामी जलवायु परिवर्तनबाट देखिएका नकारात्मक असरहरूलाई चाहिँ कम गर्दै जाने मुद्दामा सँगै जाने भन्ने दस्तावेज बनाउने मूल पाटो यो हो। तथापि यो कोपलाई नेपाल सरकारले कसरी सदुपयोग गरेको छ भने हाम्रो ठुलो कोप धेरै राष्ट्रहरूको उपस्थित हुने, धेरै बाइलेटरल अर्गनाइजेसनहरू हुने, बाइलेटरल कोअपरेसनका कुराहरू हुने, विभिन्न सङ्घ संस्थाहरूको उपस्थित हुनेले त्यसलाई हामीले अधिकतम उपयोग गर्ने थलोको रूपमा पनि विकास गरेका छौँ। यसै गर्दा यो वर्ष त हामीले अब कार्बनका कुराहरू एजिटिज हामीलाई लगभग कार्बन व्यापारका कुराहरू चाहिँ गत कोपमै संस्थागत भइसकेका छन्। केही विषयहरूलाई संस्थागत गर्ने कुरा यो वर्ष पनि संस्थागत भएको छ। तर यो वर्ष नयाँ यो वन क्षेत्रमा चाहिँ हामीले यो ट्रोपिकल यो फरेस्टको फरेभर फेसिलिटी भन्ने नयाँ एप्रोच चाहिँ ब्राजिल गभर्मेन्टको इनिसिएसनमा कोपमा प्रस्तुत भयो। त्यसमा नेपाल सहभागी भयो र खास गरी यो चाहिँ हामी जस्तो जङ्गल जोगाउने, जङ्गल जोगाइरहने, वन विनाश कम गरिरहने मुलुकहरूलाई प्रति हेक्टर $4 दरले चाहिँ हामीलाई यो रिजल्ट बेसकै आधारमा, काम गरेका आधारमा रकम उपलब्ध गराउनु एउटा फोरम क्रिएट भएको छ। यसले चाहिँ हाम्रो एउटा नयाँ आयाम, यो बायोडाइभर्सिटी क्रेडिटका कुरा, वन जङ्गल जोगाउने कुरा, कार्बनका कुरालाई सँगै जोडेर एउटा विन्डो आएको छ। यो विन्डोमा हामी सहभागी हुन्छौँ भनेर हामीले इच्छा जाहेर प्रकट गरेर त्यो हामी त्यो ग्रुपमा ब्राजिलसँगै हामी उभियौँ। किनभने हामी ट्रोपिकल कन्ट्री नभए पनि हामी कन्ज्युमर कन्ट्री हौँ, तर बायोडाइभर्सिटी पर्सपेक्टिभले त्यो बायोमभित्र हामी पर्छौँ। त्यसकारण पनि एउटा प्लेटफर्म चाहिँ त्यो रूपमा हामीले अगाडि सार्यौँ। अर्को चाहिँ के हुन्छ भने तपाईँको यसमा चाहिँ विभिन्न फन्डहरू, जस्तो तपाईँसँग यो जिसिएफका फन्डहरू, जिइएफका फन्डहरू अथवा यसलाई कार्यान्वयन गर्न सघाउ पुर्याउने विभिन्न एजेन्सीहरू, वर्ल्ड ब्याङ्क होलान् अथवा तपाईँको अरू निकायहरू जो छन् त्यसलाई सहजीकरण गर्ने निकायहरूसँग आफ्ना लबिङ पुर्याउने, आफ्ना परियोजनाहरू विकास गरेर आफ्ना कुराहरू भन्ने वातावरणहरू तयार हुन्छ। यो चाहिँ हामीले यसलाई यो ढङ्गले बुझ्नुपर्छ।
हो, ठ्याक्कै यहाँनिर जसरी हामीले अन्तर्राष्ट्रिय वित्त कोषमा हाम्रो पहुँच बढाउनुपर्छ भनेर मन्त्रालयले पनि लबिङ गर्छ, सिङ्गो देशले लबिङ गरिरहेको अवस्था छ वर्षौँदेखि। तर त्यहाँ एक्सेस हाम्रो कतिको छ, कसरी हामीले त्यहाँबाट सहयोग प्राप्त गरिरहेका छौँ, त्यो स्टेजमा पुग्न अब कति वर्ष लाग्छ, यसको लागि नेपालको तयारी के छ भन्ने मेरो प्रश्न।
अब यसमा एकदमै यो राम्रो प्रश्न पनि उठाउनु भयो। खास गरी जिसिएफका आफ्नै फर्मेटहरू हुन्छन् अथवा जिएफका आफ्नै फर्मेटहरू हुन्छन् अथवा एडाप्टेसन फन्डका आफ्नै फर्मेटहरू हुन्छन्। त्यो फर्मेटभित्र यो होल संसारभरिका मुलुकलाई एउटै फ्रेमवर्कभित्र हामी छिरेर कार्यान्वयनमा जानुपर्छ। र नेपालको सधैँभरि माग के हुन्छ भने हामी जस्ता अल्पविकसित मुलुकहरू अथवा विकास गर्न खोजिरहेका र जलवायु परिवर्तनमा का असर र प्रभाव धेरै परेका मुलुकहरूले यो चाहिँ फर्मेट सजिलो हुनु पर्यो, यो फ्रेमवर्क हामी हाम्रो क्षमता अनुसारका फर्मेटहरू बनाउनु पर्यो भन्ने कुरा हुन्छ र केही हदसम्म लचिलो हुँदै गएका हुन्छन्। हाम्रो पहुँच पनि वृद्धि भइरहेछ। अहिले पनि हामी जिसिएफका हामी 3-4वटा प्रोजेक्टहरू तपाईँको हामीले हेऱ्यौँ भनेदेखि अहिले तपाईँको हाम्रो बिआरसिआरएन भन्ने परियोजना, अहिले भर्खरै युएनडिपीले चाहिँ जिसिएफको ग्लेसियरसँग सम्बन्धित चाहिँ एउटा परियोजना कार्यान्वयन गरिरहेको छ। हाम्रो पहुँच पुगिरहेछ, तर तुलनात्मक रूपमा अरू मुलुकभन्दा यहीँ बङ्गलादेशलाई हेर्नुभयो भने अथवा अरू मुलुकलाई हेर्नुभयो भने अरूको भन्दा हाम्रो कम पहुँच होला। त ती फर्मेटका कारणले, हाम्रा क्षमताका कारणले, हाम्रो आन्तरिक ब्युरोक्रेटिक प्रोसेसलाई अझै more efficiency, more technical बनाएर मोर डिजिटल फर्मेटमा लगियो भने अझै सहज हुने पाटाहरू छन्। तर हामीले जुन रूपमा गर्न सक्ने गरिरहेका छैनौँ, सकिरहेका छैनौँ। तर पहुँचै नभएर होइन, हाम्रो एकदमै राम्रोसँग परियोजनाहरू आएका छन्। हाम्रा ती परियोजनालाई सकुशल कार्यान्वयन गरेर डेमोन्स्ट्रेट गर्न सकिरहेका छैनौँ। आएको पैसालाई अझै हामीले कुशलतापूर्वक डेमोन्स्ट्रेट गऱ्यौँ भने जलवायु वित्त भित्र्याउनलाई सजिलो छ। तर पनि हाम्रो समयावधिलाई हेर्नुभयो भने हामीलाई कम्तीमा पनि 5 देखि 6 वर्ष परियोजना डिजाइन गरेर इम्प्लिमेन्टेसनको फेजसम्म आइपुग्न लाग्ने अवस्था छ। यस्ता च्यालेन्जहरूलाई बिस्तारै हटाउने हो र अहिले हामीले चाहिँ यस्ता कार्बन परियोजनाहरू अथवा यो क्लाइमेट फाइनेन्ससँग रिलेटेड भएका परियोजनाहरूको चाहिँ समयावधि घट्दै गएको छ। त्यसलाई चाहिँ हामीले राम्रोसँग डेमोन्स्ट्रेट गर्न जरुरी छ। त्यो गऱ्यौँ भने जलवायु वित्त नल्याउन सकिने अथवा ल्याउन नसकिने भन्ने अवस्था चाहिँ रहँदैन भन्ने बुझाइ छ हाम्रो चाहिँ।
ओली सर, जस्तो अहिले नवराज सरले भने चाहिँ हामीले स्वदेशभित्र गर्ने कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सकिएन, तिनलाई नतिजामुखी छिटो छरितो बनाउन नसकेका कारण अन्तर्राष्ट्रिय वित्त कोषमा पहुँच अझ बढाउन सकिन्थ्यो, त्यो सकिएन भन्ने उहाँले भनिरहँदा अब वास्तवमा अहिलेका यी चुनौतीहरू जति छन्, नेपालले जलवायु सङ्कट बेहोरिरहेको छ, एकातिर हिमालमा हिउँ पग्लिरहेको छ, हिम खण्डहरू क्षयीकरण भइरहेको अवस्था छ र यो मौसमी पात्रो पनि बदलिरहेको अवस्था छ। यस्तोमा सङ्कट बेहोरिरहेको बेला अनुकूलनका कार्यक्रमलाई पनि बजेट पर्याप्त छैन, त्यस्तै हानि नोक्सानी, लस एन्ड ड्यामेजका कुराहरू पनि सधैँ ओझेलमा पर्ने गरेका छन्। अब यसलाई कुन रूपमा अगाडि बढाउँदाखेरि यी सबै विषयहरू सम्बोधन हुन सक्छन् जस्तो लाग्छ यहाँलाई?
अब नेपाल सरकारले दुईटा न्यूनीकरणका विषयमा राष्ट्रिय निर्धारित प्रतिवेदनमा कति बजेट चाहिन्छ भन्ने हिसाबले एउटा मोटामोटी आकलन गरेको छ। त्यस्तै अनुकूलनको क्षेत्रमा राष्ट्रिय अनुकूलन योजना बनाएको छ। सन् 2050सम्म मलाई लाग्छ 49 अरब डलर बराबरको विभिन्न प्रोजेक्टहरू चाहिन्छ जोखिमसँग जुझ्नका लागि, अनुकूलन हुनका लागि भनेर एउटा तयारीको काम सकेको छ। र यो दुईटा दस्तावेजलाई मूल आधार मानेर हामीले जति पनि क्लाइमेट चेन्जसँग सम्बन्धित अन्तर्राष्ट्रिय वित्तीय संयन्त्रहरू छ, त्यो संयन्त्रमा प्रोजेक्ट बनाएर पेश गर्ने र यहाँभित्र रहेका, नेपालभित्र रहेका निकायहरू जस्तो वन तथा वातावरण मन्त्रालय, अब जलवायु परिवर्तन महासन्धिको फोकल मन्त्रालय हो, सुरुवात बिन्दु त्यहाँबाट गरेर अनि जतिपय अन्तर्राष्ट्रिय सहायताको अब फोकल मिनिस्ट्री अर्थ मन्त्रालय हो। मुख्यतया दुईटा मन्त्रालयको सहजीकरणमा प्रोजेक्ट कन्सेप्ट नोटहरू बनाउने, त्यसपछि प्रपोजलहरू बनाउने यो प्रक्रियालाई चाहिँ अलि सरलीकृत गर्ने, यसलाई आफ्नो ठाउँबाट अब कस्तो देखिन्छ भने अलिकति भनौँ न अलि सहयोग नगरेको इन्स्टिट्युसनल सुप्रिमेसीको आधारमा काम गरिरहेको हो कि भन्ने जस्तो पनि देखिन्छ। यो कस्तो भन्नुहुन्छ भने कुनै एउटा मुलुकले अब अर्का गरिब मुलुकलाई अब अनुदानका रूपमा दिने रकम जस्तो होइन, यो चाहिँ प्रोजेक्ट प्रपोजल लेखेर इन्डिपेन्डेन्ट प्यानलले, एक्सपर्ट प्यानलले यदि उपयुक्त छ, अन्तर्राष्ट्रिय वित्तीय संयन्त्रको लगानी गर्न जरुरी छ भन्ने भयो भने यो सम्बन्धित निकायको बोर्डमा जान्छ र बोर्डमा डिफेन्ड भइसकेपछि त्यो प्रस्ताव पास हुन्छ र सम्बन्धित मुलुकले पाउँछ। एउटा कुरा अहिलेसम्म हामीले उदाहरणका रूपमा हरित जलवायु कोषबाट जम्मा 4वटा प्रोजेक्टहरू हामीले प्राप्त गरेका छौँ। एउटा त भर्खरै हो, त्यो कार्यान्वयनमा गएको छैन, युएनडिपीले पाएको यो ग्लेसियर लेक आउटब्रस्ट फ्लड सम्बन्धी। अरू तिनवटाको पनि अब कार्यान्वयनको प्रगति हेर्ने हो भने अलिक सुस्त पनि छ। हाम्रो संरचनाहरू, हाम्रो यो कार्यान्वयन गर्ने तरिकाहरू, खर्च गर्ने मेकानिजमहरू होइन, त्यसलाई पनि अलिकति हामीले सोच्नुपर्ने आवश्यकता छ। अब अन्तर्राष्ट्रिय वित्तीय संयन्त्रहरूले पनि अब सोध्छन् होइन, प्रोजेक्टहरू हामीले दिएका छौँ, खर्चको अवस्था हेर्ने हो भने निराशाजनक छ, किन दिने प्रोजेक्ट होइन भन्ने हिसाबले मिड टर्म रिभ्यूहरू आउँदाखेरि त्यस्ता खालका कुराहरू पनि आउँछन्। त्यो भए हुनाले पहिला त सम्बन्धित निकायबाट फन्डिङ ल्याउनका लागि पहुँचलाई सरलीकृत गर्ने विषय आफ्नो ठाउँमा भयो। दोस्रो कुरा चाहिँ ल्याइसकेका प्रोजेक्टलाई अलि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि, नतिजामुखी कार्यान्वयन गर्नका लागि अब खर्च गर्ने मेकानिजम भयो, अब क्षमताका कुराहरू भए होइन, संस्थाहरूको सबलीकरणका कुराहरू भए, यो कुराहरूमा हामीले ध्यान दिनुपर्ने आवश्यकता चाहिँ अब देखिन्छ।
नतिजामुखी बनाउनु पर्यो।
अब कतिपय कुरामा भनौँ न कम्पिटेटिभ प्रोसेस हुन्छ, त्यो प्रोसेसमा भाग लिएन भने त्यो त पछाडि पर्छ नि। अब हामी गरिब मुलुक हौँ, क्लाइमेट चेन्जको एकदम भल्नरेबल कन्ट्री हौँ भन्ने हिसाबले तपाईँ प्रक्रियामा भाग लिनुभयो भने त प्रतिस्पर्धाबाट छुट्नुहुन्छ नि। त्यो भए हुनाले प्रतिस्पर्धामा भाग लिन हाम्रो आफ्नो आन्तरिक क्षमता पनि अभिवृद्धि गर्न जरुरी छ। सधैँ अहिले यो हरित जलवायु कोषले सम्बन्धित देशको एक्रिडेटेड इन्टिटी भनेको त्यहाँको प्रमाणीकरण भएको संस्थाहरूलाई बढावा दिने फन्डिङका लागि भनेर भनेको छ। त्यो भए हुनाले जस्तो हामी कहाँ राष्ट्रिय प्रकृति संरक्षण कोष होइन, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, अहिले पछिल्लो समय नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, यी सबै एक्रिडेटेड इन्टिटी हुन्। यिनीहरूलाई अलिकति सजिलो हुन्छ र उनीहरूको हामी क्षमता पनि बढाउनु पर्यो। कन्सेप्ट नोट लेख्नु पऱ्यो, प्रस्ताव लेख्नु पऱ्यो, अरूकै मुख ताक्नुपर्ने अवस्था हो। त्यसको कम्प्लिकेटेड फर्मेटहरू हुन्छन्, प्रोसेसहरू हुन्छन्, सम्बन्धित अन्तर्राष्ट्रिय विज्ञहरूले रिभ्यू गर्छन्, रिभ्यूका जवाफ दिन सक्नु पऱ्यो होइन, त्यो प्रोसेससँग घुलमिल हुनु पऱ्यो। त्यो हिसाबले दुईटै आन्तरिक क्षमता पनि बढाउँदै जानु पर्यो। पक्ष राष्ट्रको सम्मेलन कोपहरूमा पनि अन्तर्राष्ट्रिय प्रक्रियालाई गरिब र अल्पविकसित मुलुकका लागि अलिक सरलीकृत गर्नु पर्यो भन्ने हिसाबले नै हामी जानुपर्ने हुन्छ।
नवराज सर, जस्तो अन्तर्राष्ट्रिय वित्तकोषमा पहुँच पुर्याउनको लागि जुन सरलीकृत गर्नुपर्ने अवस्था देखियो, यो बाटो सहज छैन, धेरै जटिलताहरू छन्, प्रक्रिया धेरै भयो भन्ने कुराहरू छ। यो प्रक्रिया सरलीकृत बनाउनको लागि नेपालले कस्तो पहल गर्नुपर्छ र आन्तरिक क्षमता नहुँदाखेरि, आन्तरिक क्षमता कमजोर हुँदाखेरि पाएको सहयोग पनि गुम्ने खतरा पनि देखियो, यसलाई मन्त्रालयले कसरी लिएको छ? खास गरी यहाँ रेड कार्यान्वयन केन्द्रको प्रमुख हुनुहुन्छ र कार्बन बेचेर हामी पैसा भित्राउने चरणमा छौँ भनिरहँदा यी समस्याहरू फेरि एज it is रूपमा आइरहेका छन्, यसलाई कसरी सुधार गर्न सकिन्छ जस्तो लाग्छ?
अब यो विषय चाहिँ कस्तो हो भने यो विषय हाम्रा विभिन्न यो अल्पविकसित मुलुकहरू र हामीसँग हाम्रो प्रकृति र नेचर मिल्ने समूहहरूसँगको विन्डोले मात्रै काम गर्दैन। यसमा चाहिँ तपाईँको खास गरी युएनएफसिसीका विभिन्न च्याम्बरहरूले आफ्नो ढङ्गले काम गर्छन्, आफ्नो ढङ्गको फर्मेट बनाउँछौँ। हो, त्यो विषयमा चाहिँ हाम्रो च्याम्बरलाई हुने विषयहरूको सन्दर्भमा त्यहाँ चाहिँ तपाईँको बोर्ड मेम्बरहरू पनि कस्तो ढङ्गले डिजाइन गरिएको हुन्छ भने विकसित मुलुक, अविकसित मुलुक अथवा एकदम डेभलप कन्ट्री, अल्पविकसित कन्ट्री, अब हाम्रो एसिया पेसिफिकको तर्फबाट अथवा लिस्ट डेभलप कन्ट्रीको तर्फबाट त्यो बोर्डको स्ट्रक्चर पनि त्यही किसिमको बनाइएको हुन्छ। त्यसमा मुख्य सदस्य अथवा वैकल्पिक सदस्यको ढङ्गले व्यवस्थापन गरिएको हुन्छ। त्यसैमा लबिङ गरेर हाम्रा कन्टेक्सका कुराहरू बिस्तारै तपाईँको हामी अनुकूल बनाउँदै जाने प्रक्रिया यो एकैपटक हुने भन्ने हुँदैन। अहिले चाहिँ तपाईँको संसारभरि एउटा ब्ल्याङ्केट एप्रोच हुन्छ। त्यो ब्ल्याङ्केट एप्रोच अनुसारका एप्रोचलाई हाम्रो नेपाल अनुकूल हामी भन्दै जाने र त्यहाँभित्र पनि लबिङ गरेर जाने प्रक्रियाहरू चलिरहेछन्। जस्तो तपाईँको हाम्रा विभिन्न बोर्डहरूमा तपाईँको लस एन्ड ड्यामेजमा कुरा गर्नुहोस् अथवा तपाईँको जिसिएफको बोर्डमा कुरा गर्नुहोस् अथवा जिएफको बोर्डमा कुरा गर्नुहोस्, अल्पविकसित मुलुकसहित नेपालको पनि प्रतिनिधित्व हुन्छ। त्यहाँ नै कुरा गरेर त्यहाँ नै हामीले पठाएका प्रतिनिधिहरूलाई चाहिँ मन्त्रालयले अथवा तपाईँको हाम्रो अर्थ मन्त्रालयले बेला बेलामा छलफल गरेर कुरा गरेर हाम्रो यो हुनुपर्छ भनेर लैजाने विषयहरू गरिरहेको हुन्छ। त्यो पर्याप्त छैन, स्वाभाविक छ। र अर्को कुरा चाहिँ के छ भने खास गरी अर्थ र जलवायु वित्तको विषय चाहिँ अर्थ मन्त्रालयले लिड गरिरहेछ र जलवायु परिवर्तनसँग सम्बन्धित विषय चाहिँ वन मन्त्रालयले लिड गरिरहेको छ। यो दुईटाको तारतम्यता मिलाउन एकदम जरुरी छ। त्यही कुरालाई अहिले चाहिँ हाम्रो यो एनडिएलाई अर्थ मन्त्रालयको क्षमता अभिवृद्धि गर्ने र यो सम्बन्धी काम गर्ने राष्ट्रिय निकायहरू, नेपालभित्रका राष्ट्रिय निकायलाई क्षमता अभिवृद्धि गर्ने भनेर अघि सचिवज्यूले भनेको जस्तै चाहिँ तपाईँको यो नेसनल एडाप्टेसन प्लान कार्यान्वयन गर्नलाई अथवा तपाईँको एनडिसी कार्यान्वयन गर्नलाई चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट तयार गर्नलाई चाहिँ जिसिएफले पैसा हामीलाई रकम विनियोजन गरेको हुन्छ। त्यसका आधारबाट हामीले आफ्नो क्यापेसिटी डेभलपमेन्ट गर्नेतिर जानुपर्छ। भलै हाम्रो लबिङ फर्मेटहरू सजिला नेपाल अनुकूल बनाउने, हाम्रा अनुकूल बनाउने, लिस्ट डेभलप कन्ट्री अनुसार बनाउने भन्ने छँदैछ, तर हामीलाई जब उसले चाहिँ तपाईँहरूको क्षमता अभिवृद्धि गर्नलाई चाहिँ छुट्टै विनियोजन गरेर ग्रान्ट बापत हामीलाई दिइरहेछ भने त्यसमार्फत हाम्रो ह्युमन रिसोर्स, हाम्रो इन्स्टिट्युसनल फ्रेमवर्कहरू दह्रो बनाउनुपर्छ। यो ढङ्गले गइएन भने हामीले यस्ता अवसरहरू गुमाउँदै जानुपर्छ। तर अहिले चाहिँ अर्थ मन्त्रालयमा नै हाम्रो अहिले जिसिएफको चाहिँ फोकल पोइन्ट बनाएर सहजीकरण गर्ने भनेर ह्युमन रिसोर्सहरू चाहिँ हायर गरेर राखिरहेको अवस्था छ। र अहिले अर्थ मन्त्रालय आफैले र वन मन्त्रालयको सहजीकरणमा यो जलवायु वित्त सम्बन्धी चाहिँ कोष परिचालनका कार्यविधि बनाउने कामहरू पनि चलिरहेछन् र वन मन्त्रालयले लिड गरिरहेका विभिन्न यस्ता एडाप्टेसन फन्डका कुरा, लस एन्ड ड्यामेज फन्डका कुराहरूमा आफ्नो ढङ्गले काम गरिरहेको अवस्था छ। अब मैले अलिकति थोरै कार्बन सम्बन्धित कुरा गर्छु। अब अहिले हामीले खास गरी यो कार्बनको सिडिएम संयन्त्र, स्वच्छ विकास संयन्त्र अन्तर्गत चाहिँ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले आफ्ना परियोजना चलाइरहेको छ र अहिले रेड कार्बन केन्द्रले वनतर्फका कार्बनका परियोजना चलाइरहेका छौँ। अस्ति भर्खर मात्रै हामीले चाहिँ 1 अरब 33 करोड रकम चाहिँ तराईको 13वटा जिल्लाको कार्बन बापतको भुक्तानी चाहिँ हाम्रो नेपाल सरकारको वन विकास कोषमा जम्मा भएको छ र अहिले नेपाल सरकारले त्यसको लागि चाहिँ तपाईँको यो लाभ वितरण योजना अनुसार हामी समुदायहरूलाई बाँड्दैछौँ। दोस्रो कुरा भनेको चाहिँ अहिले हामीले के गरिरहेछौँ भने यही कार्बन व्यापारकै सन्दर्भमा अहिले जिसिएफको 40औँ बैठकले चाहिँ तपाईँको यो हाम्रो 17 देखि 22 सम्मको होल नेपालको कार्बन बिक्री गरेर चाहिँ एक टनको $8 पाउने एउटा विन्डो बनाएको छ। त्यो विन्डोको लागि हामी अब प्रस्ताव पेश गर्दैछौँ। यस्ता कामहरू हामी लागिरहेछौँ। र अर्को चाहिँ हामीले यो गत वर्ष पनि मैले र सबै आम समुदाय आदिवासीहरूलाई पनि हामीले जानकारी गराउनुपर्छ। हामीले यो लिफ कोलिजन भन्ने संयन्त्र छ, त्यो मार्फत चाहिँ हामी अहिले बागमती, गण्डकी र लुम्बिनीको चाहिँ यो इमिसन रिडक्सन पर्चेज एग्रिमेन्ट भन्छ, कार्बन उत्सर्जन कटौती गर्यो खरिद सम्झौताको चाहिँ हामी गर्दैछौँ। र अहिले चाहिँ यो क्याबिनेटमा गएको छ, सायद क्याबिनेटले पास गरेपछि हामी तुरुन्तै गर्छौँ होला। यसरी कार्बन व्यापारलाई पनि सँगै लगाएका छौँ। यो कार्बन वित्त भन्ने कुरा चाहिँ खास गरी यो कार्बनसँग कार्बन उत्सर्जन कटौती गरेर आएको वित्तको मेकानिजम चाहिँ रिजल्ट बेस्ड पर्फर्मेन्समै हाम्रो नतिजामा आधारित काम गरेर हाम्रो आदिवासी जनजाति समुदायले कामै गरेर लिएर आउने रकम हो,
नेपालले नमुना प्रस्तुत गरेरै ल्याउने सहयोग भयो।
गरेर ल्याउने कुरा हामीले त्यो गऱ्यौँ। हामी पहिलो चरणमा एइपिसीले सिडिएम संयन्त्रको रकम ल्याउन सफलै भएको छ र पहिलोचोटि हामीले वन कार्बनको पैसा भित्र्याएका छौँ। अब हामीले विभिन्न हामीभित्र भएका आन्तरिक क्षमता अभिवृद्धि गरेर त्यो रकम चाहिँ समुदाय स्तरसम्म बाँड्ने चुनौती यथावत छ, तर हामीले कार्बन बापतको रकम प्राप्त गऱ्यौँ, यो ऐतिहासिक छ। त्यसले गर्दा हाम्रो अहिले हाम्रा यो भित्रका प्राविधिक कामहरूमा क्षमता अभिवृद्धि भएको छ, नेपालले गर्न सक्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीले प्रमाणित गऱ्यौँ। आगामी दिनमा कार्बन व्यापारको नियमावली पनि नेपाल सरकारले क्याबिनेटमा पेश गरिसकेको अवस्था छ। क्याबिनेटको समितिबाट छलफल भएर तपाईँको सायद अब केही समयभित्रै कार्बन व्यापार नियमावली स्वीकृत भएर आउँछ होला र त्यो आइसकेपछि हाम्रो कार्बन व्यापारको अथवा कार्बन वित्तको कुरा, कार्बन फाइनेन्सिङको कुरा पनि बहसको विषय बन्न अगाडि जाने अवसर सिर्जना भएको छ।
ओली सर, छोटकरीमा, अत्यन्त छोटकरीमा, जस्तो अहिले भान्सादेखि किसानको बारीसम्म जलवायु परिवर्तनको प्रभाव देखिएको छ भनेर कुराहरू आइरहेछ। वास्तवमा धेरै विकराल अवस्था छ, उत्पादनमा ह्रास आइरहेछ, बाढी पहिरो, अतिवृष्टि, खडेरी, सुक्खायामले गर्दाखेरि किसानहरू मारमा परेका छन्। बेमौसमी बाढीले धान बाली डुबाउने अवस्था छ, किसानले बाली भित्राउन नपाउने अवस्था छ। यी तमाम समस्याहरू जलवायु परिवर्तनका कारण भएका हुन् भनेर औँल्याउने गरेका छन्, यद्यपि यसमा अध्ययन नभए पनि। अब यी समस्याहरू यति धेरै छन्, तर सरकारलाई चाहिने आवश्यक वित्त अत्यन्त न्यून छ र अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि पर्याप्त आउन सकेको छैन। यस्तोमा अब यो चुनौतीको सामना कसरी गर्न सकिन्छ? छोटकरी।
अब यसको मुख्यतः जुन पेरिस सम्झौतामा उल्लेख भएको जलवायु वित्त प्रतिवर्ष यति डलर उपलब्ध गराउने भन्ने हिसाबले सबै मुलुकहरूले जुन प्रतिबद्धता व्यक्त गरेका थिए त्यो ढङ्गले हरित जलवायु कोषको स्थापना भयो र त्यहाँ चाहिँ धेरै रकम जम्मा हुन नसकेको अवस्था छ। त्यो भए हुनाले पहिलो कुरा त जुन कार्बन उत्सर्जन अथवा हरितगृह ग्यास बढी उत्सर्जन गर्ने मुलुकहरूले, विकसित मुलुकहरूले रकम जम्मा गर्ने र त्यो रकम चाहिँ अब जोखिमयुक्त मुलुकहरूमा प्रवाह गर्ने कुरामा लबिङ गर्ने विषय नै पहिलो कुरा हो। किनभने हाम्रो आन्तरिक स्रोतले यी सबै समस्याहरू धान्न सक्दैन। अघि मैले निवेदन गरेँ, राष्ट्रिय अनुकूलन योजनामै अब भनौँ न 48 अरब डलरको हामीलाई आवश्यकता छ, खरबौँ रुपियाँ आवश्यकता छ भन्ने विषय भयो हुनाले एउटा कुरा त अब अन्तर्राष्ट्रिय वित्तीय संयन्त्रमै रकम चाहिँ विकसित मुलुकहरूबाट जम्मा गर्ने विषयमा नेपालले आफ्नो नेगोसिएटिङ ब्लक, खास गरेर लिस्ट डेभलप कन्ट्रीमा एउटा ग्रुप 77 एन्ड चाइना भन्ने हुन्छ होला, त्यहाँ चाहिँ लबिङ गर्ने विषय एउटा रह्यो।
खर्बौँ रुपियाँ आवश्यक छ,
अब दोस्रो कुरो चाहिँ अब आन्तरिक स्रोतमा पनि अहिले त अब बजेट वक्तव्य आउँदाखेरि पनि क्लाइमेट चेन्ज कोड अब के भन्छ मोर रिलेभेन्ट, रिलेभेन्ट, न्युट्रल भन्ने हिसाबले त्यो राखेको हुन्छ कि जलवायु परिवर्तनसँग सम्बन्धित कति बजेट, ठिक्कको कति अनि न्युट्रल कति भन्ने राखेको हुन्छ। त्यो हिसाबले आन्तरिक स्रोत बढाउने कुरा एउटा भयो। अर्को कुरा चाहिँ अहिले जति पनि अन्तर्राष्ट्रिय महासन्धिहरूमा छलफल हुन्छ, जलवायु परिवर्तनको मात्रै होइन, जैव विविधताको आदि इत्यादि जति छन् सबैमा चाहिँ यो डोमेस्टिक रिसोर्सेस र प्राइभेट सेक्टरलाई मोबिलाइज गर्नु पऱ्यो भन्छन् अहिले। उदाहरण रूपमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, त्यसलाई पनि यो जलवायु परिवर्तन अथवा प्रकृति संरक्षण भनौँ न समग्रतामा नेचर बेस्ड सोल्युसन, यसमा चाहिँ प्राइभेट सेक्टरलाई एट्र्याक्ट गर्नु पऱ्यो।
जोड्नै सकिएको छैन अहिलेसम्म।
विकास भनेको प्रकृति मैत्री हुनुपर्छ, प्राइभेट सेक्टर मुनाफा लिने मात्रै हुनु हुँदैन भन्ने हिसाबले अहिले त्यो लाइनमा डेभलप कन्ट्रीले खालि अब त्यो लाइनमा अहिले लबिङ गरेर देख्छु मैले, खास गरेर यो बायोडाइभर्सिटी क्लाइमेट चेन्जका सन्दर्भमा होइन।
त्यो भावनाले अलिक प्राइभेट सेक्टरलाई पनि कसरी जोड्न सकिन्छ यो विषयमा भन्ने हिसाबले पनि जानुपर्छ होला भन्ने लाग्छ मलाई। अर्को चाहिँ अब आएका प्रोजेक्टहरूलाई अघि पनि मैले भने र दोहोऱ्याएर पनि भन्न चाहन्छु, त्यसलाई अलि प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र नतिजा देखाउने, त्यो नतिजाको आधारमा त्यसलाई रेप्लिकेट गर्ने हिसाबले अब उदाहरण पनि पेस गर्न सक्नु पर्यो। नेपालले हरित जलवायु कोषको प्रोजेक्ट ल्याएर यस्तो अनुकूलनका लाभहरू यसरी चाहिँ स्थानीय जोखिमयुक्त समुदायमा पुर्याएको छ, यसले काम गरेको छ, हाम्रो पैसा खेर गएको छैन भन्ने प्रत्याभूत पनि गर्न सक्नु पर्यो अन्तर्राष्ट्रिय समुदायलाई भन्ने लाग्छ मलाई चाहिँ।
ती चुनौतीहरू छन्।
हजुर,
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ वन तथा वातावरण मन्त्रालयका सहसचिव एवं रेड कार्यान्वयन केन्द्रका प्रमुख नवराज पुडासैनी र नेपाल सरकारका पूर्व सचिव डाक्टर विश्वनाथ ओलीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।